सक्नुहुन्छ आजको वेदर। मैले झन् फ्री फायर त्यागिसकेको, फ्री फायर छोडिसकेको, सुध्रिसकेको मान्छेलाई चाहिँ बिगार्न आइसक्नु भएको छ। अब चाहिँ म फ्री फायर। हेलो साथीहरू, welcome and welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि धेरै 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 स्वागत छ आजको मेरो अर्को नयाँ भ्लगमा। अनि आजको फर्स्ट अफ अल म वातावरण देखाउँछु, हेर्न सक्नुहुन्छ आजको वेदर। आकाश एकदमै क्लियर छ, तर घाम एकदमै मेरो थोप्रामै ताकिरहेको छ क्या घामले, यस्तो चखिलो घाम छ नि। म चाहिँ खासमा के भन्नलाई भ्लग स्टार्ट गरेको भने मैले चाहिँ आज न्यू पर्सनलाई भेट गरेँ। उहाँले चाहिँ फेसबुकमा यसरी नै भ्लगहरू बनाएर चाहिँ हाल्नु हुँदो रहेछ। उहाँले पनि भर्खर उहाँको न्यू जर्नी रहेछ, I think new journey हो या उहाँको पहिलेदेखिको जर्नी हो थाहा भएन। उहाँसँग भेट त भयो, उहाँले आफ्नो च्यानलको नेम नि भन्नुभयो, आइडी नेम नि भन्नुभयो, तर त्यति बेला लाइन थिएन नि त, सो मैले त्यति बेलै जोइन गर्न पाइनँ। अनि यति बेला जोइन गर्दा उहाँको च्यानलै भेटिरहेको छुइनँ क्या मैले। अनि त्यति बेला चाहिँ मैले भ्लग स्टार्ट गरेकै थिइनँ, सो उहाँलाई हजुरहरू सामु देखाउन पाइनँ, एकदमै पछुतो लाग्यो। सो त्यही भएर चाहिँ म उहाँलाई भेट्न जानेछु, उहाँ हाम्रै गाउँघरमा आउनु भएको छ नि त। सो किप वाचिङ, मैले चाहिँ कुन पर्सनको बारेमा चाहिँ यसरी कुरा गरिरहेको छु हजुरलाई देखाउनेछु। सो किप वाचिङ। साथीहरू लाग्यो है उहाँको आइडी सोध्नलाई, आइडी चाहिँ कति सर्च गर्दा पनि भेटिएन। सो त्यही भएर चाहिँ उहाँकै घर जाँदैछौँ, घर मिन्स उहाँ जुन घरमा पाहुना आउनु भएको छ त्यही घर गएर चाहिँ आइडी सोध्न जाँदैछौँ। घरमा मेरै घरमा आउनुभयो, पानी पनि दिएँ, मिठो कुराकानी पनि गऱ्यौँ, तर त्यति बेला लाइनै थिएन। उहाँले नाम मात्र भन्नुभयो नि त, अनि नाम सर्च गर्दा चाहिँ भेटेन। सो उहाँकै पाहुना जुन घरमा पाहुना खान आउनु भएको छ त्यही घर जाँदैछौँ। को हुनुहुँदो रहेछ हजुरलाई पनि भेटाउनुहोस् है, किप वाचिङ। फाइनली दाईसँग भेटेरै आएर सोधेरै भए पनि उहाँसँग चाहिँ एड भइसकेको छु। दार्जिलिङदेखि आउनुभएको है उहाँ चाहिँ हाम्रो गाउँघरमा।
म चाहिँ दार्जिलिङ कालिम्पोङबाट आएको। आज चाहिँ रमाइलो भयो, बहिनीसँग भेट भयो अचानक। म चाहिँ फेरि भिडियो बनाउँदै जाँदै थिएँ नि त कि, त्यसले गर्दा उहाँले देखेर चाहिँ मलाई बोलाएर यसरी बहिनी मसँग भेट गर्न आउनुभएको छ। र बहिनीलाई एकदमै धेरै धेरै धन्यवाद छ। बहिनीको च्यानललाई सब्सक्राइबहरू गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला।
दाईसँग भेट भएर एकदमै रमाइलो लाग्यो। आयो अब टचमा छौँ नि त, अब साथी भएको छौँ, सो कुराकानी गर्दै गर्छौँ होला, भएछ भने फेरि पनि भेट गर्नेछौँ है।
हुन्छ
अहिलेलाई चाहिँ अब जानुपर्ने हुन्छ, दाईसँग बिदा मागेँ है।
हुन्छ, बाई बाई।
हुन्छ, बाई। साथीहरू हामी गयौँ, भेटेर त आयौँ, तर तपाईँहरूलाई म ब्याक स्टोरी सुनाउँछु है। यसलाई मैले घिसारेर तानेर लगेको है, यसलाई यति ढोग्नुपर्छ नि, यति एटिट्युड यसको यति छ नि साथीहरू, के भन्नु र। मरेर मरेर घिसारेर लगेँ, त्यही पनि जाँदा पनि गनगनाइरहेको थिएँ। घर अगाडि पुग्यो, जा अब तँ जा भन्छ हो, त्यहाँ पाहुना भएको ठाउँमा अब एक्लै छोडिदिन्छ मलाई। जस्तै कन्फिडेन्स भए पनि आँट त आउँदैन नि त हौ, पाहुनाहरू यति धेरै भएको ठाउँमा गएर त घिसारेर चिमोटेर हल्ला नगर्न मान्छे छन् भनेर यसलाई बल्ल बल्ल लगेर उहाँसँग एड्नी भयो है। खुसी लाग्यो नयाँ नयाँ साथीहरू यसरी नै अब जर्नी सुरु गरेको मान्छेहरूसँग अब कनेक्ट हुन पाउँदाखेरि मैले पनि केही नयाँ कुराहरू सिक्छु नि त। एकदमै खुसी लाग्छ मलाई चाहिँ यसरी भेटघाट गर्न। ओ my God, सिमसिमे पानी आयो साथीहरू। अब क्यामेरा फोन भिज्छ नि त, अब चाहिँ मैले एकछिनको लागि एन्ड गर्नुपर्ने हुन्छ भ्लग है। राम राम के गर्दै थियो, कस्तो राम्रो सिमसिमे पानी। ओ my God. साथीहरू आज चाहिँ नेक्स्ट डे, अनि मैले चाहिँ भ्लगलाई कन्टिन्यू गर्छु, भ्लग कम्प्लिट गर्छु भनेर सोचेको थिएँ, तर नो नो, सम्भव भएन। यहाँ दुईजना छोक्राहरू चाहिँ फ्री फायर खेल्न आउनु भएको छ। अनि फ्री फायर मैले झन् फ्री फायर त्यागिसकेको, फ्री फायर छोडिसकेको, सुध्रिसकेको मान्छेलाई चाहिँ बिगार्न आइसक्नु भएको छ। अब चाहिँ म फ्री फायर खेल्नेछु।
First blood. Double kill.
अब चाहिँ म फ्री फायर खेल्छु है त। Bye bye.